विश्वविद्यालयको 45औं दीक्षान्त समारोहमा 10,183 जना विद्यार्थी दीक्षित भएका छन्। पुल्चोक क्याम्पसमा आयोजना भएको त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहबाट सबैभन्दा बढी व्यवस्थापन संकायका 3703 जना विद्यार्थी दीक्षित भएका हुन्। यसैगरी मानविकी संकायतर्फ 2091, इन्जिनियरिङमा 1186, विज्ञानतर्फ 1098, चिकित्सातर्फ 164 जना विद्यार्थी दीक्षित भए। त्यसैगरी कानुनमा 180, वन विज्ञानमा 33, कृषि तथा पशु विज्ञानमा 132, शिक्षामा 771 जना स्नातकोत्तर र स्नातक तह उत्तीर्ण विद्यार्थी दीक्षित भएका हुन्। यस्तै विद्यावारिधि पीएचडीमा 85 र एमफिलमा 40 जना दीक्षित भएका छन्। त्रिवीले विभिन्न संकायमा उत्कृष्ट हुने विद्यार्थीलाई पदक समेत प्रदान गरेको छ।
मण्डपबाट दीक्षान्त प्रोसेसन निम्न प्रकारको क्रममा ग्रेस हलतर्फ फर्किँदै हुनुहुन्छ। प्रमुख अतिथि उपकुलपति ढाका युनिभर्सिटी प्राध्यापक डाक्टर मोहम्मद अख्तरुज्मान, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति गिरिराज मणि पोखरेलज्यू, प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, प्राध्यापक डाक्टर।
समारोहमा सहभागी सहकुलपति तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षालाई समृद्धिको एउटा पूर्वाधारका रूपमा अगाडि बढाउन पहल भइरहेको बताए। समारोहमा बंगलादेशको ढाका विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर मोहम्मद अख्तरुज्जमानको पनि सहभागिता रहेको थियो। यो वर्ष दीक्षान्त समारोहमा सहभागी हुन 70,077 विद्यार्थी योग्य थिए।
तर पनि 10,183 विद्यार्थीले मात्रै फारम भरेका थिए।